नमस्कार, नारायणी अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीले हिजो भएको हेलिकप्टर दुर्घटनाका बारेमा अपडेट लिएर उपस्थित भएका छौँ। भनिन्छ नि, लेखेको पाइन्छ, देखेको पाइँदैन। लेखान्तमा जे छ त्यो भएरै छाड्छ। यो लेखान्त सायद क्याप्टेन अरुण मल्लकै लागि थियो। निजी हेलिकप्टर सेवा प्रदायक कम्पनी एयर डाइनेस्टी हेली सर्भिसेसका वरिष्ठ क्याप्टेन अरुणले बुधबार आफैले उडाएको हेलिकप्टर दुर्घटनामा ज्यान गुमाए। लेखान्त के थियो भने क्याप्टेन अरुणले यसअघि दुई पटक हेलिकप्टर उडानकै क्रममा मृत्युलाई जितेका थिए। यसअघि क्याप्टेन अरुणले उडाएको कर्णाली एयरको हेलिकप्टरमाथि जुम्ला कालीकोट रेन्जमा पुगेपछि तत्कालीन माओवादी विद्रोहीले गोली प्रहार गरेका थिए। द्वन्द्वकालमा माओवादीले प्रहार गरेको गोलीले अरुणको हेलिकप्टर छेडेर वारपार भए पनि उनले सकुशल अवतरण गराएका थिए। त्यो घटनामा अरुणले पहिलो पटक मृत्युलाई जितेका थिए। त्यसपछि अरुणले 2070 असोज दोस्रो साता काठमाडौँबाट लुक्ला उडाएर लगेको एयर डाइनेस्टीकै हेलिकप्टर लुक्ला विमानस्थलको तारबारमा ठोकिएर दुर्घटनाग्रस्त भएको थियो। 3 यात्रु सवार उनको हेलिकप्टरमा त्यसबेला क्षति पुगे पनि सबै सकुशल थिए। त्यो दुर्घटनामा क्याप्टेन अरुणले दोस्रो पटक मृत्युलाई जितेका थिए। तर बुधबारको लेखान्त उनका लागि अर्कै थियो। अरुणले तेस्रो पटक लेखान्त टार्न सकेनन्, सदाका लागि अस्ताए। हेलिकप्टर उडान सेवामा कुल क्याप्टेनको छवि बनाएका अरुणले बुधबार काठमाडौँबाट रसुवा स्याफ्रुबेसी उडाएको हेलिकप्टर नुवाकोटको शिवपुरी गाउँपालिका 7 सूर्यचौरमा दुर्घटनामा पर्यो। उनीसँगै 4 चिनिया यात्रुले पनि ज्यान गुमाए। क्याप्टेन अरुण एकदमै कुल क्याप्टेन हुनुहुन्थ्यो। मैले उहाँलाई कहिले पनि रिसाएको वा उग्र व्यवहार गरेको देखिनँ। क्याप्टेन अरुणसँग 2.5 दशक सङ्गत गरेका हेलिकप्टर सोसाइटी अफ नेपालका महासचिव योगराज कणेलले भन्नुभयो, आनन्दले काम गर्ने, लप्पन छप्पन नगर्ने अनि एकदमै इमान्दार र पाको पाइलट गुमाउनु पर्दा हामी निकै दुखी छौँ। ललितपुर पुलचोकका स्थायी बासिन्दा 58 वर्षीय क्याप्टेन अरुणले रुसबाट पाइलट तालिम कोर्स पुरा गरेका थिए। तालिम सकेर आएपछि उनले क्याप्टेन नारायण सिंह पुनले सञ्चालन गरेको कर्णाली एयरबाट हेलिकप्टर उडान करियर सुरु गरेका थिए। यो करिब 30 वर्ष अघिको कुरा हो। क्याप्टेन पुनको कमान्डमा काम गरेर पोख्त हुँदै गएका क्याप्टेन अरुण कर्णाली एयर बन्द भएपछि एयर डाइनेस्टीमा आबद्ध हुनुभएको थियो। कणेलले भन्नुभयो, त्यसपछि उहाँले निरन्तर हेलिकप्टर उडाइरहनु भएको थियो। मेरो अनुमानमा क्याप्टेन अरुणले 15 देखि 16 हजार घण्टा हेलिकप्टर उडाइसक्नु भएको थियो। कणेलका अनुसार क्याप्टेन अरुण उड्डयन नियम अक्षरश पालन गर्थे। सहकर्मी पाइलट, कम्पनीका कर्मचारी, नियामक निकायका अधिकारीहरू सबैसँग सधैँ अत्यन्त भद्र रूपमा प्रस्तुत हुने उनको बानीको सबैले प्रशंसा गर्थे। पाइलट हुनु त अरुण जस्तो भनेर हामी साथीभाइबीच सधैँ चर्चा हुने गर्थ्यो। कणेल सम्झिन्छन्, उड्डयन क्षेत्रले असाध्यै अनुभवी र परिपक्व पाइलट गुमाएको छ। यो अपूरणीय क्षति हो। क्याप्टेन अरुणसँग लामो समय काम गरेका एक क्याप्टेनले बुधबारको दुर्घटना कसरी भयो भन्ने अनुमान गरेका छन्। क्याप्टेन अरुणले काठमाडौँबाट रसुवाको स्याफ्रुबेसी रुटमा कम्तीमा 1000 पटक हेलिकप्टर उडाइसकेका थिए। ती क्याप्टेनले भने उनलाई यो रुटमा कहाँनिर डाँडा छ मात्र होइन, कहाँनिर अग्ला रुख छन् भन्नेसम्म कण्ठस्थ थियो। तर बुधबार अकस्मात बिग्रिएको मौसमले उनलाई चकमा दियो। उनका अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दिउँसो 1:54 उडेको एयर डाइनेस्टीको हेलिकप्टर 3 मिनटमै एयर ट्राफिक कन्ट्रोल एटिसीसँग सम्बन्ध विच्छेद भएको थियो। उनी स्याफ्रुबेसी रुट छिचोल्दै जाने क्रममा नुवाकोट शिवपुरी गाउँपालिका 7 सूर्यचौरमाथि पुगेपछि अकस्मात आएको हुस्सुभित्र छिरेका थिए। उनले केही सोच्न नभ्याउँदै घटना हुन पुगेको त्यो क्याप्टेनको अनुमान छ। हेलिकप्टर भिजुअल फ्लाइट रुल VFR अनुसार उडाइन्छ। यो भनेको हेलिकप्टरको ककपिटबाट पाइलटले जमिन आकाश सफा देखेको हुनुपर्छ। तर त्यही रुटमा अकस्मात हुस्सु आइदिँदा क्याप्टेन अरुणले केही देख्न सकेनन्, जसले टार्न नसकिने दुर्घटना हुन पुगेको त्यो क्याप्टेन बताउँछन्। एक इमान्दार र 3 दशक लामो उडान अनुभव बोकेका क्याप्टेन अरुणको दुखद अन्त्यबाट अन्य सहकर्मी र सहधर्मीले पनि पाठ सिक्नुपर्ने देखिन्छ। क्याप्टेन अरुणका श्रीमती र 2 छोरी छन्। लामो समयसम्म हेलिकप्टरमै समय बिताएका एकजना होनहार पाइलट जसले यो दुर्घटनामा ज्यान गुमाउन पुगे, उहाँको दिवंगत आत्माको लागि हामी चिर शान्तिको कामना गर्न चाहन्छौँ र सँगसँगै अन्य 4 जनाको पनि दिवंगत आत्माको चिर शान्तिको कामना गर्छौँ। त्यसै गरेर परिवारजनमा पनि समवेदना प्रकट गर्दछौँ। दर्शकवृन्दहरू, यो दुःखद घटनापछि हामी फेरि पनि तपाईँमाझ अन्य ताजा अपडेटका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।
हेलिकप्टर चाहिँ जब टावरबाट सम्पर्क विच्छेद भयो त्यसपछि हाम्रो त्यो प्रोसिड्युर अनुसार हामीले यसको खोजी गरेको छौँ। जबसम्म यो क्र्यास साइट हामीले चाहिँ आइडेन्टिफाइड हुँदैन तबसम्म हामीले त्यो मौसमको पनि अवस्था हिजो त्यस्तै थियो, त्यो हुनाले हामीले चाहिँ त्यो आइडेन्टिफाइड भएको र शङ्कास्पद ठाउँ भएर हामीले हेलिकप्टर तुरन्त पठाएको अवस्था थियो। र अब यो नेपाल सरकारले दुर्घटना छानबिन आयोग गठन गरिसकेको अवस्थामा यो विषयहरूमा मैले धेरै यसको रुट कजहरू के हो भन्ने विषयमा पनि म त्यो धेरै जान चाहदिनँ। तर हिजो आज बिहान हामीले चाहिँ माननीय मन्त्रीज्यू, सचिवज्यू हामी गएर साइट पनि हामीले हेऱ्यौँ। यो चाहिँ यसको रुट कज चाहिँ सरस्वती हेर्दाखेरि है, यद्यपि यो फेरि यो छानबिन आयोगले नै बताउला, यो चाहिँ ब्याड वेदरमा यो चाहिँ प्रवेश गरेको कारणले गर्दा, बादलभित्र प्रवेश गरेको कारणले गर्दाखेरि र ऊ चाहिँ फर्किने क्रममा लेफ्ट टर्न गर्दाखेरि चाहिँ ठोकिएको देखिन्छ। यो चाहिँ अब पाइलट इन कमान्डले हाम्रो सिभिल एभिएसनको भिजुअल फ्लाइट रुल अनुसार चाहिँ यसरी बादलभित्र छिर्नु अथवा चाहिँ आफूले नदेखेको ठाउँमा छिर्नु चाहिँ प्रतिबन्धित हो। यो कानुनले वर्जित गरेको विषय हो। यो चाहिँ अब रुट कज भनेको चाहिँ यो भिएफआर रुलको breach of the VFR rule अहिले प्रारम्भिक यो देखिन्छ हाम्रो अनुसन्धानमा। यसको डिटेल इन्भेस्टिगेसन त सरकारले गठन गरेको आयोगले नै बताउला। र यो हेलिकप्टरको सम्बन्धमा पनि अब यसलाई मैले अलिकति पृष्ठभूमिमा म 2 मिनटमै यो सिद्धाउँछु। नेपालमा हाम्रो वेदर जस्तो डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीले हामीलाई एभिएसन वेदर हामीले प्रोभाइड गर्छ। त्यो एभिएसन वेदर चाहिँ हाम्रो 10,000 बिलोको एभिएसन वेदर हामीले दिन सक्दैन। हामीलाई दिने भनेको 10,000 अबको मात्रै दिने हो। त्यस कारणले चाहिँ यो नेपालभरि जहाँ हाम्रो डाँडाकाँडा छन्, जहाँ हाम्रो वेदर चाहिँ एकदम अनप्रेडिक्टेड छ, त्यस कारणले नै यसलाई भिएफआर रुल भनेको के भने त्यहाँ बादल छ भने, त्यहाँ चाहिँ वेदर छ भने चाहिँ डाइभर्ट गर्नु, त्यहाँ नजानु भन्ने रुल इस्टाब्लिस भएको कारण त्यो हो। अब त्यो वेदर सिस्टम हामीसँग नभएको कारणले गर्दाखेरि चाहिँ हामीले यो यसमा कुनै पनि फ्लाइटहरू, यो आइएफआर फ्लाइटहरू होइन, सबै यो भिएफआर फ्लाइट हुन्। भिजुअल फ्लाइट रुल भनेको हेरेर देखेर जाने।